तराईको च्याङ्गा बस्तीमा जंगली हात्तीको बढ्दो उपद्रवको कारण च्याङ्गाका कृषकहरूले राम्रो धान नपाकी काट्न थालेको स्थानीय कृषक शरण थापाले बताएका छन्। तिनले हाल च्याङ्गा बस्तीमा दैनिक जंगली हात्ती आएर उपद्रव गर्दै धानलाई नष्ट गरिदिने हुनाले कृषकहरूले समय नभई फसल उठाउन बाध्य बनेको जानकारी गराउँदै हात्तीले धेरैको धान लगायत अन्य फसलहरू नष्ट गरिदिएको बताएका छन्। तिनले च्याङ्गा बस्तीका युवाहरू प्रत्येक साँझ भेला भएर हात्ती धपाउन जान पर्ने बाध्यता रहेको अनि यसरी हात्ती धपाउन जाँदा ज्यान नै जोखिममा लाउनु पर्छ भन्दै जंगली हात्तीको ताण्डव बढ्न थाले पश्चात बस्तीमा आम मानिस अनि विद्यार्थीहरूलाई ओहोर दोहोर गर्न पनि असुविधा भइरहेको बताएका छन्।
नमस्कार, मेरो नाम शरण थापा, म च्याङ्गा बस्ती निवासी। च्याङ्गा क्षेत्र एउटा बृहत कृषि क्षेत्र हो। यहाँनिर धान, मकै र हरियो सागसब्जी लाउने गर्दछ यहाँका कृषकहरूले। र वर्तमानमा धान खेती छ र योपालि जङ्गली हात्तीले यति बिना दुःख दियो कि यहाँका कृषकहरूले राम्रो नपाकिने धान काट्नु बाध्य भइरहेको छ। र जस्तो प्रकारले जङ्गली हात्तीले क्षति गरेको छ र उक्त क्षतिपूर्तिको निम्ति वन विभागमा पत्राचार गरे तापनि सही रूपले अनि सही समयमा क्षतिपूर्ति पाउनु सकेको छैन, किनभने आजभन्दा 2-3 वर्ष अघिको पनि क्षतिपूर्ति अहिलेसम्म पाएको छैन। र हिजोसी मात्रै च्याङ्गा बस्तीका कृषक दाजुभाइहरूले डेपुटेसन दिएका थिए र त्यो डेपुटेसनको आधारमा र क्षतिपूर्ति छोडिसकेको छ भन्ने कुरा सुन्नुमा आएको छ। तर कतिजनाको पस्यो त्यो खुलस्त हुन सकेको छैन र कतिजनालाई यहाँ सोधीखोजी गर्दा पसेको छैन भन्ने जानकारी पाइयो। र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ धान काटिरहेको छ र यो धान पनि राम्रोसित पाकेको छैन जस्तो हिसाबले पाक्नुपर्ने हो। र यो किनभने हिजो राति मात्र यही धान खेतमा जङ्गली हात्ती आएर धेरै नै नोक्सान गरेको थियो र आजको दिन बाध्य भएर खेताला लगाएर धान काट्नु बाध्य भएको छ। र यो मेरो आफ्नै खेतबारी हो र आज यहाँनिर मैले 7जना खेताला लगाएर धान काट्नु लगाइरहेको छु।